उहाँले चाहिँ आफ्नो अब मनको कुरा अलिअलि सेयर गर्नुहुन्थ्यो र उहाँ धेरै नै मल्टिपल प्रेसरमा हुनुहुन्थ्यो। र उहाँलाई के लागेको थियो भने म बीपीको अनुहार मैले जसरी भए पनि यसलाई चाहिँ संविधान चाहिँ दिनुपर्छ, त्यो गरे भने नेपाली जनता र बीपीको जुन संविधान सभाबाट संविधान ल्याउने भन्ने एउटा इच्छा थियो जनमानसको, त्यो चाहिँ पुरा हुन्छ भन्ने उहाँले भन्नु। प्रेसर त्यो बेलामा विभिन्न डोमेस्टिक र इन्टरनेसनल, यो संविधान त्यो प्रोसेस कम्प्लिट नहुन्जेलसम्मलाई पनि उहाँलाई चाहिँ एउटा हुन्छ कि हुँदैन भन्ने त्यो बेलासम्म अन्तिम समयसम्म पनि दुविधा जस्तो थियो। र संविधान जारी भइसकेर चाहिँ उहाँले आफ्नो एउटा अनुयायी जसलाई राजनेता या राजगुरु भनेर मान्नुहुन्थ्यो, त्यो मान्छेको सपना चाहिँ मैले पुरा गर्न पाएँ, म यसमा खुसी छु र मेरो आज चाहिँ दायित्व, एउटा ठुलो दायित्व नेपाली जनतालाई संविधान सभाबाट जुन संविधान दिने जनता र नेताको चाहना थियो त्यो पुरा भयो र मेरो टाउको बोझ चाहिँ आज हल्का भयो भनेर चाहिँ उहाँले भन्नुभयो।